के अरे पोर्तुगलमा बसेर त जाने कुरो गऱ्यो भने अनि मान्छे चाहिँ कठो नि जान्छ।
एउटा कठो जान्छ।
कठो जान भन्दा पनि अब गाह्रो छ क्या यहाँ। त्यही भएर पोर्तुगलमा बस्ने, पैसा नकमाए आनन्द लिने, घरबाट पैसा मगाउने, खाने छ भने है, छैन भने त घरै जाने, छ भने यहीँ बस्ने खाने। अब हावापानी राम्रो छ,
रिल्याक्स गर्ने।
अनि रिल्याक्स भन्दा नि अब हावापानी राम्रो छ। नेपालमा चाहिँ राजनीतिक दलहरूले गर्दाखेरि नआऊ त एकदम खतम छन् नेपालका राजनीतिक दलहरू। दलको कुरै नगरौँ होइन, अब त्यहाँ तिन दलले गर्दाखेरि हामी यहाँ आउनु परेको छ। त्यही भएर हामी बरु नेपालबाट पैसा मगाएर खायो भने आनन्द छ यहाँ, हावापानी राम्रो छ। यो सब युरोप हो, यो यहाँ लुटपाट केही छैन, आनन्द छ। अब के गर्ने, काम त गर्नु पऱ्यो, काम पाइन्न, पहिला जस्तो छैन। पहिला काम पाइन्थ्यो इलिगललाई नि, अहिले काम पाइन्न। त्यही गत यही 2012मा यहाँ मरिन्छ भन्दै थियो, त्यही बेला जाने बात नहानी भन्ने योजना छ, कस्तो हुन्छ थाहा छैन।
अब कहिले जाने नेपाल? बात नहानी। नेपाल गएर आउनु होइन?
गएर त आएको
कस्तो छ नेपाल?
नेपाल दिवस कस्तो भएर।
बस है, तर सबै बिर्सिसकियो। अब यहाँ फेरि युरोपले खाइसक्यो,
नयाँ सुरु भयो, नयाँ संसार, नयाँ संसार।
नयाँ सुरु भइसक्यो संसार।
युरोपमा आएपछि चट्टै नेपाल बिर्सिन्छ भन्छन् है।
बिर्सिन्छन्, तर राति सपना अथवा दुःख परेमा मात्रै नेपाल सम्झने हो, सुखमा सम्झिन्न।
सम्झिनु। अब यहाँ दुःखै छ नि सधैँ।
होइन, कोही बेला हुन्छ कोही बेला हुँदैन, तर पनि दुःखै छ। किनभने काम गर्न परेको छ नेपाल, हामीले यिनलाई काम गराउनु पर्ने छ, हामी आएर काम गराउनु पऱ्यो कि यहाँ, त्यतिको छ।
यिनलाई कसरी काम गराउनु?
यिनलाई गराउनु पर्ने थियो नेपालमा, त्यस्तो ब्युटिफुल देश भएर, तर यहाँ यस्तो कङ्गारू देशमा आएर काम गर्नु पऱ्यो।
कङ्गारू नै हो।
कङ्गारू नै हो, के गर्ने,
खोर जस्तो होइन?
बाध्यतै छ नि, के गर्ने। अब युरोप भनेर युरोपले खोयो भनेर मात्रै हो, नत्र नेपालभन्दा खतम।
राम्रै बित्छ मेरो प्राय समयहरू होइन, काममा पनि खालीमा पनि होइन। जस काम खोज्ने क्रम जारी छ होइन। रसियामा गएपछि साथीहरू टन्न भेटिन्छन् होइन। अब काम खोज्ने क्रम जारी छ, अब ठिकै छ, राम्रै छ, भेटिन्छ काम, ढिलो चाँडो मात्रै हो।
कति पुरानो पोर्चुगल?
पोर्तुगल करिब करिब भयो लगभग 4 वर्ष जति भयो भनौँ
धेरै धेरै पुरानो भयो
पुरानो भनौँ, पुरानै हो।
पेपर हो, जुन जस्तो लाएर होइन, रिल्याक्स छ, मन चाहिँ ढुक्क छ।
अहिले चाहिँ आनन्दै छ, मन चाहिँ ढुक्क छ।
पेपर नहुँदा कस्तो थियो नि?
अलि अलि फरक पर्छ हजुरको, पेपर हुँदा र नहुँदामा फरक पर्छ।
ए अँ
पेपर नहुँदाको अर्कै हुन्छ होइन, परिस्थिति के हो कसो हो।
अँ अँ
युरोपको कागज सधैँ मान्छेहरू धेरै लगानी गरेर आइरहेका छन्, आफू पहिला आएर नि कागज लिन सकिएन।
अँ
र अहिले कागज हुँदाखेरि चाहिँ धेरै आकाश जमिनकै फरक।
पहिला पहिला कहाँ जानुभयो अरे?
पहिला त अब दुई चारवटा देशहरू घुमियो होइन
दुई चारवटा देश होइन?
हजुर। त्यस पछाडि कतैबाट पनि उपाय नलागेपछि फेरि आफ्नो गन्तव्य स्थल जुन पहिला आएको थिएँ, स्विजरल्यान्ड, स्पेन, फ्रान्स यी देशहरू गइयो होइन।
कहाँ कहाँ जानुभयो? केस गर्नुभयो स्विजरल्यान्ड?
स्विजरल्यान्डमा केस गरिनँ म, जाँदा जाँदा फेरि मेड्रिडबाट बोलाएँ साथीहरूले होइन, म यता रिटर्न ब्याक भएँ। अनि त्यहाँ आएर चाहिँ म थाहै भएँ होइन, युरोपमा जेलसम्म परियो, केसहरू पनि चलाइयो होइन।
ए कोपनहेगनतिर जानुभयो त? वेटर वेटर हुँदा?
कोपनहेगन अब जाने विचार गरिराखेको छु अब चाहिँ 2012मा।
अँ
र अहिले चाहिँ ठिकै छ होइन। अब नेपाली साथीहरू नेपालबाट भित्रिराखेका छन् होइन, त्यसमा कमी आओस्। युरोपको जटिल छ अहिले स्थिति परिस्थिति होइन।
नेपाल
अब आउनु त आइहाल्यो, नआउने साथीहरूलाई चाहिँ नआउने रिक्वेस्ट गर्छु म होइन, किनकि यहाँ परिवेश त्यस्तै छ, गाह्रो छ, पोर्तुगलमा गाह्रो छ, बेरोजगारी बढी छ।
स्विजरल्यान्डमा गाह्रो बेरोजगार
हाम्रा नेपालीलाई मात्र अन्यत्र, हाम्रो नेपाली त के थियो र तपाईँको 2000 4000 हुन होइन। आज तपाईँको म एउटा इन्डिया पन्जाबीसँग कुरो गरिरहेको थिएँ होइन, रसियामा, मेरा 1.5 लाख मान्छे छन् इन्डियाका भन्यो भने, बेरोजगार होइन, उसका त्यति रहेछन्।
बेरोजगार होइन, सबै सबै इन्डियाहरू
अब हामी जम्मा 5000 छौँ, हामी त न्यून हो नि हेर्नु।
न्यून हो।
तर उसँग मसँग धेरै किसिमको क्वालिटीका मान्छेहरू छन्, वर्करहरू भने, लेडिज जेन्ट्समा पनि तपाईँको पेपर होला, पेपर नभएका, लेडिजमा पनि पेपर भएका नभएका, तँलाई कस्ता किसिमका मान्छेहरू मैले दिनु पर्यो, त्यसको लागि तयार छ। र कामको विषयमा कुरो गर भन्दाखेरि 8-10 दिन पछाडि मलाई पेपर गर भनेको छ उसले, र त्यो विषयमा पनि मैले कुरो गरेको छु होइन। म बाहिर हिँडे पनि बढी मात्रामा चाहिँ कामको विषयमै कुरो हुन्छ अरूलाई लगायत र मलाई पनि अहिले खाली भएको टाइममा होइन। र म पनि त्यो नेपालीको बारेमा अलिकति चिन्तन गर्ने मान्छेले होइन त्यो पैसामा हिँडिराखेको छ।
तर दुःख पाएर नेपालमा नेपालीहरू किन यस्तो दुःख भोग्नु पर्यो, यस्तो कारण किन यस्तो रोक्नु पर्यो के,
सबै राजनीतिक अवस्थाले गर्दा देशको चिन्ता छ, सरकार छैन, संविधान कहिले बन्ने हो थाहा छैन,
किन यस्तो भयो यस्तो? यहाँ वास्तवमा युरोप आउने भनेको लगभग दुई चार पैसा नभएको मान्छे यहाँ आउँदैन, पैसै भएको मान्छे अथवा आएको छ। तर पैसै भएको मान्छे नि आएर भिखारीको तल बस्नु परिरहेको कि।
यहाँ त संस्कारमै
अझ उहाँ गाँस बास कपास नभएका मान्छे कति छन्? हाम्रा आँसुले कति चाहिँ तिनीहरूलाई चाहिँ, हाम्रा आँसुले होइन, उनीहरूको आँसुले हामीलाई कति चाहिँ पोल्ने हो।
त्यही त।
यो मलाई अचम्म लाग्छ कि अहिले सम्झँदाखेरि। बिहान बेलुका छाक चार्ने मान्छे छन् यहाँ वास्तवमा नेपालमा। 6 महिना वर्ष दिन काम गर्यो भने 3 महिना खाना पुग्दैन, त्यस्ता मान्छे अहिले नेपालमा छन्। यहाँ अब लगानी गरेर पैसा धेरै भएका मान्छे यहाँ आए जस्तो लाग्छ युरोपमा है। जस्तो जो आए पनि पढ्न आए पनि युरोप आए पनि पैसा लगानी नगरिकन कोही पनि आएको छैन।
त्यो त हो।
तर पनि यहाँ आएर हामी भिखारीको तल उहाँ जति छाङ्ना पाएका छन् नि त्यस्तै भइरहेको छ। त्यो हुनु कारण नै नेपालको सबै राजनीतिक अवस्था।
देशको राजनीतिक अवस्था अस्थिरता
यी कति 22 दल 23 दल छन्, उनीहरूलाई चाहिँ केही गर्दैनन्।
सफाया गर्नुपर्छ,
कुन चाहिँ देशमा आउने हो अनि राम्रो खालको देशमा आओस्, देशलाई बनाओस्। बरु हामीलाई इन्डिया पनि समर्थन चाहिएन, अर्को अन्त पनि चाहिएन। बरु नेपालमा चुकी बालेर अहिले पनि लालटिन बाल्नु परे त्यस्तै किसिमले ढिकीमा कुटेर पेट्रोल नल्याइकन चुकी बालेर खान्छौँ। तर नेपाल नेपाली होस् हुन पर्यो, त्यो अरू केही पनि चाहिन्न हामीलाई।
अनि के भन्नुहुन्छ, नेपाल कहिले जाने?
नेपाल अझै 1-2 वर्ष हेर्दैछु होइन, युरोपको बारेमा अझै हेर्दैछु, म बुझ्दैछु होइन, कहाँ के छ त युरोपमा।
हजुर, कानुन बनिसकेपछि जानु पर्यो नि एकताल त।
अनि त्यसमा पनि आफ्नो आफ्नो धारणा हुन्छ होइन। मैले हेर्दैछु कि युरोपलाई अझै राम्रो तरिकाले
फिजिकल गहिरी रूपमा अध्ययन गर्नु।
अध्ययन गर्दैछ।
गहिरी रूपमा अध्ययन गर्दैछु, कहाँ के छ त यसको वास्तविकता,
के हो युरोप आउनुको कारण?
त्यसमा गहिराइमा म जाँदैछु होइन। अझै 1.5 देखि 2 वर्षभित्र हामीहरूले एक हिसाबले यहाँको चाहिँ अब अधिकारमा परिसक्यो भने कानुनी उसमा त केही त्यस्तै क्रिमिनल केसहरू गरियो भने त अलग कुराहरू छन्, नभए फर्काउने कन्डिसनमा त अब केसै लडिन्छ होइन।
प्रकृति भइसक्यो,
त्यही त।
पहिला पेपर नहुँदा त कुनै कुनै देशमा जेल परियो होइन, केस लडियो जितियो होइन, नेपालीको एउटा गौरवताको नाताले होइन, नेपाली ठिक छन् भन्ने कुरो।
पेपरै नभए देश जितियो भने अब यो देश।
अहिले त यहाँको देशले अब हामीलाई एउटा दिएको छ होइन, त्यसले गर्दाखेरि त्यसरी फर्केर जानुपर्ने कन्डिसन त छैन। आउने साथीहरूलाई चाहिँ अब पेपर बनेन भने बहुत गाह्रो छ।
तर आउनु साथीहरू नआउँदा राम्रो।
र हाम्रा पोर्तुगल मिडिया साथीहरूले पनि अलिकति चाहिँ मिडियामा यो चाहिँ संसारलाई अलिकति व्यापकता दिन राम्रो होला जस्तो लाग्छ मलाई होइन।
हजुरले भन्नु
पोर्चुगलमा यस्तो छ भनेर।
सहकर्मी साथीहरूले यहाँ पोर्तुगालमा युरोपकै सन्दर्भमा भन्न पर्दा पनि कहीँ पनि अब कागज बन्ने त तपाईँको स्पेन र पोर्तुगाल हो। स्पेनमा टाइट छ, पोर्तुगालमा हल्का लुज हिसाबले कागज दिइरहेको छ। यो कुरालाई गहन रूपमा लिएर हाम्रा पत्रकार बन्धु हाम्रो बाबुरामजी पनि हुनुहुन्छ होइन,
कामको आधारमा काम भनेको सात फेरि बिहा गरे जस्तै हो।
त्यसले गर्दाखेरि अलिकति यो कुरालाई चाहिँ अलिक व्यापक रूपमा पनि लानु पर्ला जस्तो मलाई लाग्छ।
सातवटी बिहा गरेपछि अर्को बिहा गर्न पाइन्छ पाइन्न भने जस्तै हो काम भनेको।
तपाईँहरूले कसरी मनन गर्नुभएको छ होइन, मेरो चाहिँ यही नै हो।
होइन, नेपालको कामले पनि दिन्न क्या 2-3 भन्दा बिहा गर्न, तर सातवटी बिहा गरे जस्तै हो क्या।
त्यो सातवटा बिहा गर्न सजिलो छ, त्यही हो।
यहाँ काम पाउने भनेको काम पाउने भनेको त्यही हो।
अहिले कन्डिसन खराब छ।
बरु बिहा गर्न पाइन्छ, काम गर्न पाइन्न। यो चाहिँ लेखेर दिनुपर्छ। नेपालमा टिभीमा दिए हुन्छ हाम्रो मेहनत वार्ता।
हाम्रो गणेश युकेबाट आएका, के सोचेर आउनुभयो युकेबाट?
के सोचेर आइयो भन्दा पनि अब नेपालमा एउटा कुरा सोचिएको थियो, यहाँ जो युरोप आउँदा देखियो युरोपको परिस्थिति, अब राजनीतिक आर्थिक जुन हिसाबले हामी सोचेर आएको थियौँ। म एउटा स्टुडेन्टको नाताले युके चाहिँ एउटा स्टुडेन्ट भएर आएको थियो। स्टुडेन्टमा ती समस्याहरू देखियो, जस काम नपाउने, स्टुडेन्टले 20 घन्टा काम गर्नुपर्ने, त्यसमा पनि अब सरकारलाई ट्याक्स दिनुपर्ने, आफू खानुपर्ने, त्यसपछि ट्राभल गर्नुपर्ने। एउटा 20 घन्टाले नर्मल्ली जोगाउन सक्यो भने 50 पाउन्ड चाहिँ दुःख सुख गरेर खाइजेलो गरेर बचाइने। अब के भन्ने, त्यसपछि फ्रान्स हिँडियो, त्यसपछि बेल्जियम गइयो, बेल्जियम 3 महिना बसियो, त्यसपछि पोर्चुगल आइयो, बसाइ पनि अब दुःख सुख बसेकै छ, हेर्दै जाउँ अब कति जेलसम्म बस्न सकिन्छ। त्यही नै हो।
कार्ड बन्छ भनेर आएको।
कार्ड बन्छ कि अब त्यो पनि थाहा छैन। अब देशको यहाँको स्थिति, बेरोजगारको क्रम बढ्दो छ, हरेक दिन नयाँ साथीहरू आउने क्रम जारी छन्। त्यस क्रममा अब यो बन्छ नै भन्ने छैन। अब जे होस् हेरौँ, आश हुन्छ एउटा भनौँ न। यो पनि बन्द गऱ्यो भने अब नेपाल जानु पर्ला, केही गर्नु पर्ला। अब आश के भनिन्छ एउटा उखान छ नि त्यस्तै, सास भइन्जेल आश रहन्छ भने जस्तै दिया छ, दियो कुन दिन बन्द गर्छ त्यो दिन हिँडौँला। अहिलेलाई चाहिँ अब बस्नै पर्यो दुःख जिलो गरेर होइन, त्यही हो नेपाल, त्यही नै हो।
नेपालबाट आएको आउनु पऱ्यो त। आउनु पर्यो, आउनु पर्यो, आउनु पर्यो।
यहाँ राम्रो बोल, मिठो बोल,
रमाइलो हुन्छ नि एउटा, हो नि, चट्ट हँसाउने मान्छे यार।
सबभन्दा बिग्रेको भनेको देशको आर्थिक अवस्थाले भन्दा पनि देशमा एउटा राजनीतिक
के
सबै त्यस्तो देश यस्तोमा आएर काम गर्नु पर्यो कि
अनि एउटा युवा पिँढीहरू चाहिँ बाहिरिन बाध्य छन्, बाहिरिन बाध्य छन्।
पोर्चुगलमा आएर काम गर्नु पऱ्यो है, नेपाल जस्तो स्वर्ग जस्तो ठाउँ छोडेर होइन।
पोर्चुगल जस्तो एउटा
अहिले विश्वले थाहा पाउनु लागिसक्यो कहिले त उहाँ लोड सेडिङ छ भन्ने कुरो। अब तेरो देशमा टुकी बार्ला काम गर्छ, टुकी बार्न पर्छ भनेपछि
अपरेसन मात्र
अनि
तेरो देशमा टुकी बार्छ।
त्यहाँ ठुलो कुरा गर्छ भन्ने
डरले यहाँ भन्ने, डरले ठुलो कुरा किन गर्छ? तेरो देशमा टुकी बार्छ, तेरो देश धनी देश विद्युतको।
विद्युतको धनी देश
अहिले टुकी बार्छ तेरो देशमा भन्दाखेरि कस्तो लाजमर्दो हामीलाई।
यसो गरेर देखाउँछ टेलिभिजनमा नि।
त्यही यहीँको पोर्चुगीले त्यही भन्छन्। अब के गर्ने बेस, हामी ठाडो शिर उठाएर हिँड्नै सकिएन कि यो पोर्चुगलमा।
स्वाभाविक हो नि, अब हुन नि हो,
सबभन्दा नराम्रो त्यो हो कि
आफ्नो अन्त त सकिन सकिएन।
होइन।
गाडी लानु भएन त, लुकेर बस्ने
विदेशमा विदेशीले होइन, विदेशीहरूले
म
भट्टराई बुढो हो नि त, भट्टराई बुढो त फेरि आनन्दले बित्छ
होइन, विदेशीहरूले पनि यिनीहरूलाई के थाहा हाम्रो लाइट छैन भन्ने कुरो। अहिले तिमीहरू देशमा टुकी बार्छ अरे भने मिडियाले यहीँ पत्रकारले लेखिदियो अरे पत्रिकामा।
लेखिन्छ नि अब विश्वमा
भनेपछि देश कहाँ गयो हाम्रो?
देश खायो झन् त सरकार जति बस्ने जतिले।
के छ, कहिले आएको?
ल कहिले आएको
म आएको आज एक महिना भयो।
कति दिनमा आएको?
राम्रो
आज मेरो भिसा भ्याइयो भन्नु पऱ्यो होइन र?
ए
के देखेर आयो बाबु तिमी युरोप भनेर भन्नु?
कस्तो छ पोर्चुगलको बसाइ, के छ, के देखेर आएको, के आशले आएको?
के देख्ने अब विदेश विदेश भने नसा पसो विदेश, मानसिकमै विदेश जाने भन्ने कुरो भयो। त्यसपछि कस्तो रहेछ विदेश भनौँ एकचोटि जाम भन्ने कुरो भएर आएको साथी, यस्तै रहेछ विदेश भन्ने कुरो जानियो भोगियो। अब आउने साथीले प्रयास नगर्नु होला त्यही भन्ने, अरू के भन्ने सर।
एक महिना के भोग्यौ बाबु भन्नु?
एक महिनामा यहाँको हावापानी बस्न यताउति सबै राम्रो छ होइन, कामको ठेगान छैन, मौसमको ठेगान छैन, यस्तै छ यहाँ।
अनि युरोपको तिनवटा कुरा जाने भनेर भनेर सोध्नु न पहिल्यै।
तिनवटा डब्लु
नहसाउन
हामी बनाउँछ नि कुरामा त हामी चाहिँ देखेन त भिडियो।
तिनवटा ठुलो कुराहरू के
आसामी त
अब
किन त
किन त भन्दाखेरि अब जन्मियो, अब बैंस भनेको नि 16-17 वर्षबाट लागिसक्यो, 28-29को भइयो, त्यो बेलासम्म राम्रै बसियो, केही गरिएन। अब बिहा गरेको 8-9 महिना भयो भन्दा बुढी असेट मानेर त भएन नि, आफ्नो घर परिवार हेर्नु पऱ्यो, सबै हेर्नु पऱ्यो।
घर परिवार भनेको त बुढै त होला नि के अरे।
बुढी मात्रै नभएर आफ्नो जन्म दिने बुवा आमा हुनुभयो, सबै भयो नि, इष्टमित्र भए, आफ्ना अगाडि कतिजना छन् र आफ्नो पछाडि कतिजना छन् भन्ने त्यो कुरो हेर्नु पऱ्यो नि त आफूले।
लगानी हेर्नु पऱ्यो, यत्रो लगानी गरिरहेको छ।
अनि
क्यामेरा यता घुमा
अब यहीँ बस्ने हो कि अब अन्त जाने हो त नि?
अब पोर्चुगलमै बसिने भइयो अहिले 1-1.5 वर्षको लागि, त्यसपछि अब कता हुन्छ थाहा छैन।
1.5 वर्षको
यहीँ
1.5 वर्ष यहीँ भयो नि।
बस्ने
गयो बाबु गयो, 1.5 वर्ष
सबै साथीहरू बस्छन् गयो, हामी पनि गइयो ल के नि त।
होइन यो होइन तँलाई चाहिँ गैँडाकोटै जस्तो लाग्यो कि यहाँ।
मलाई त गैँडाकोट जस्तै लाग्यो, सबै दाइ भाइ सबै छन् ससुराली
ससुराली है
ससुराली है, हो ससुराली
यही
चाडपर्वमा ट्याक्क ज्वाइँ भन्छ।
भन्छन्, बोलाउँछन्, गौ जस्तो छ खाना पिना दिन्छन्, रमाइलो गरौँ,
ए युरोपमा ज्वाइँलाई भन्दा कति लाख नदिन्छु
त्यति 9 लाख त्यति 10 लाख रुपियाँ नतिरिकन आयो भए त आनन्द हुन्थ्यो बेटा।
आनन्द हुन्थ्यो हो।
त्यो 10 लाख तिरेर आइछस् क्या।
अनि ठिकै भयो क्या, छोडिदिनु। युरोप युरोप देश विदेश भनेर धेरै हन्डर खाएको मान्छे परियो।
होइन, ससुराली ग्याङमा आएपछि उठ्छ नि त।
ससुराली उठ्दैन उठ्दैन, ससुराली त्यो 100-150 देलान्, कति हुन्छ त्यसले,
होइन उठ्छ उठ्न त 100-150 युरो भनेको त धेरै थियो नि।
मुलुकको भने उसले
मुलुकको हो नि यो त।
मुलुकको हो, मुलुकको भए त ठिकै हो।
मुलुकको
मुलुकको भन्दा नि अब यस्तै हो, देशमा आएर के थाहा पाइने कुरो।
अनि यो युरोपको बसाइ कति छ तिम्रो?
युरोपको बसाइ भनेर तत्काल त्यस्तो छैन।
तत्कालै कागज बन्ने भन्ने त यहाँ त ग्यारेन्टी छैन,
युरोप युरोप भन्छन् साथीहरूले, युरोप मलाई ठिक लागेन।
बरु दुबई ठिक।
दुबई कतार ठिक। किन भन्नुहुन्छ भने कम्पनीले भिजा पठाउँछ, खाना बस्न सुविधा हुन्छ, यति तलब भनेर तोकेको हुन्छ। युरोप भने मान्छे हानिएका छन्, मै पनि 12 लाख रुपियाँ तिरेर आएँ होइन र। दाइले त नआइया काम छैन, एक वर्ष खाने पैसा लिएर आइया भन्दै हुनुहुन्थ्यो। तैपनि अब एकचोटि जापान कागज हालियो भएन, त्यसपछि देश विदेश जाने 6-7वटा राष्ट्रमा कागज हालियो, कहीँ भएन। भाग्यले साथ दियो भनौँ कि दुःख पाउन लेखेको रहेछ भनौँ, अब युरोप पोर्चुगल भन्ने ठाउँमा आइएछ। अब यो यस्तै रहेछ। अब हाम्रो पहिला हाम्रा बुवा हजुरबुवाहरूले खेती किसानै गर्नुभयो, गाई भैँसी नै पाल्नुभयो, हामीले पनि त्यही गर्नुपर्छ कि भन्ने धारणा हामीलाई त्यो जागेन। विदेशमा गए टिप्ने हो कि जस्तो लाग्यो। यहाँ आउँदाखेरि नि अब हामी यहाँ आइयो भने यहाँ बाइचान्स कागज बनाऊ राम्रै भयो, भोलि बिहान छोराछोरी ल्याऊँ आफ्नो परिवार ल्याऊँ भने उनीहरूले पनि यहाँ आएर उयो हाम्रो यस्तै भोग्नु पर्ने छ। त्यसो भएको कारणले गर्दाखेरि कार्ड मात्रै ठुलो कुरो होइन साथी हो। अब बरु बिजनेस व्यापार गरेर उहीँ नेपालमै बस, त्यो आफ्नो लाइन आफ्नो छोरा नातिले लिन्छन्, त्यो नै राम्रो कुरो हो कि।
बल्ल युरोप आएपछि त्यो कुरो पस्दैछ कि कसो हो?
यो पस्ने भन्दा नि उहाँ यस्तो हुन्छ नि त। अब हामीलाई एकैचोटि ठुलो भएको चाहिन्छ, नेपालीको बानी त्यस्तो छ होइन। विदेशमा गयो टिप्ने नि भन्ने कुरो हुन्छ, टिप्ने त यहाँ उही है पारा देखियो होइन, कहिले रोसियो गह, कहिले घोडाचोक भन्ने ठाउँमा गह, कहिले काई सुत्रियो अरे, नाम पनि कस्ता हुन्,
कहिले आलकन्त्रा
कहिले आल्कान्त्रा हुन्छ,
नाम कस्ता
नाम कस्ता हुन्, फार्म कस्ता हुन्। भनेपछि यही है साथी युरोप भन्ने कुरो। अब आउने साथीहरू नआउनुहोस्, हामीले गल्ती गरियो आएर एक महिना भोगेको अनुसार अब खोल्टिया दाम पनि भ्याइएन, अनि कता पछारिने यो थाहा छैन।
अनि यहाँ त मान्छे थिए सबै थिए, सबै स्ट्यान्डर्ड थिए, अन्त नभएका कोही नभएका केही नभएका यहाँ कोही नेपाली नभएका के गर्नु के गर्नु ल भन तिमीले।
आफ्नो इष्ट के गर्नुहुन्थ्यो, कोही नि नभएका अब के गर्ने, अब फर्केर जाने कुरो हुन्थ्यो। 12 लाख रुपियाँ फसा, साउसित ऋण काढो, आयो भयो गट्ठो बेचेर आयो, साउले पता विदेश गट्ठो भएकोलाई भनेर भएन कि अब घडेरी रहने यो होइन नेपालमा थाहा छैन, यही तालो हो भने
एक गट्ठा बेच्नु त हो नि गट्ठो भएकोलाई।
यो बुझिसकेको छ अब युरोपको लाइफ तिमीहरूले।
यस अब
बुझ्दैछु। हजुर बल्ल एक महिना भयो आज मेरो भिसा सिद्धिएको।
केही बुझेको छैन, भर्खर जाँदैछ त्यसमा, भर्खर ट्युसन पढ्दैछ युरोपको लाइफको बारेमा,
ट्युसन ट्युसन चल्दैछ युरोपको लागि
ट्युसन पढ्दैछ, कतिसम्म पास हुन्छ ट्युसनमा।
आधी त मैले बुझाइदिएको थिएँ, आधी यहाँ बुझ्नु।
हो र?
आदि त उहीँ दाइले बुझाउनु भएको थियो मलाई,
बुझ्दा बुझ्दै आएको थियो
बुझ्दा बुझ्दै आएको।
हरिदाले बुझाउनु भयो?
यसको 9 लाख उहीँ माजा गरा गरायो भए त यसको उहीँ स्वर्ग हुन्थ्यो नि। माजा गरा क्वार्टर बनाइ भनेको थिएँ मैले, एकचोटि कटेज बनाइ यहीँ रेस्टुरेन्ट खोल भनेको नसुनेर आएको। के गर्ने, 5-6 महिना पेपर सेपर बन्ला, दुःख पाएपछि काम त गर्ला गरे, काम पाउला। अब के गर्ने, अब यस्तै हो।
यस्तै हो विदेशको लाइफ।
त्यहाँ राम्रो हुन्छ क्या फेरि, यो युरोपमा राम्रो हुन्छ नेपाल।
तर नेतालाई खोज्नु
नेतालाई भन्नु क्या, नेताले गर्दाखेरि हाम्रो देश बिग्रेको है।
अनि हरेक व्यक्तिले अब सबभन्दा बढी शिक्षकले बिगारेका हुन्, राजनीति गर्ने नि शिक्षकले बिगारेका हुन्। अब वास्तवमा भन्यो भने तपाईँ शिक्षक हुनु त म थाहा छैन है फेरि।
होइन होइन, शिक्षक त कसरी लेन्जर मात्रै थिएँ क्या पहिला।
अनि राजनीति
शिक्षकले भन्नु नि
उही ज्ञान देखाए तर व्यवहार देखाएनन् कि सबभन्दा अगाडि कुरो स्पष्ट भन्दाखेरि उसले काम पनि व्यवहार पनि भयो भने बल्ल ठिक हुन्छ,
मुखले एउटा व्यवहारले एउटा गर्छ।
व्यवहार एउटा हुन्छ। र मलाई त्यो लाग्छ
भौगोलिक दृष्टिकोणले नेपाललाई नदिएको त हो,
हामी विदेशमा बसेर यदि प्रश्न गर्छ न, म लगभग 17 घन्टाको काम गरेर आएको अहिले स्पष्ट भन्दाखेरि म 17 घन्टा काम गरेर आएको।
नेपालमा 17 घन्टा कसले काम गर्ने यार?
कसले गर्ने?
17 घन्टा होइन, 5 घन्टा काम गर्ने नेपाल स्वर्ग हुन्छ क्या सबैले।
यदि मैले
नेपालमा 10 बजीबाट 4 बजीसम्म गर्छ भन्ने
गफ होइन कि म
जब 5 घन्टा नेपालीले पुरैले के पुरै नेपालीले 5 घन्टा काम गरोस्, नेपाल स्वर्ग हुन्छ,
औ
यहाँ 9 घन्टा,
स्वर्ग। तर नियमै छैन त्यहाँ नेपालमा, कानुनै छैन।
यता 9 घन्टा, उतातिर 8 घन्टा,
तर नेपालमा यस्तो
नियमै छैन नेपालमा।
अर्कोमा स्वर्ग त त्यसै भयो,
10
कानुन बनोस्
17 घन्टा 3
बजेबाट
के, त्यस्तो कानुन
घन्टा।
17 घन्टा भयो
चाहियो कि नेपालीलाई, त्यस्तो नेपालीले नेपालीलाई बाँडोस्।
नेपालमा 10 बजीबाट त उही 4 बजीसम्म त हो नि।
दुइटै भन्दा बित्तिकै त हुन्छ।
यहाँ पनि त कानुनले बाँधेको त हो नि हामीलाई।
स्वाभाविक हो, तिम्रो ट्याक्स तिर्नु
कानुन चाहियो हामीलाई,
यहाँको
पर्यो।
सबभन्दा डह्रो चाहिँ कानुन चाहियो के, डह्रो पनि घुस नखाने
ट्याक्स
तपाईँको 98को बुढो यहाँ छ, मैले एक दिन त्योसँग आफैले नै कुरा
कानुन, कसैले पनि कस्तो कानुन चाहियो कि
यहाँका मान्छेहरूले
98।
98 वर्षको बुढो ड्राइभिङ गरेर बाहिर गएर उसले दोकान खोलेर बिजनेस गरेर आउँछ कि
हामीलाई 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 कानुन छैन, यो हाम्रो कानुन होइन, यिनीहरू हामीलाई लागेको कानुन त हो नि।
अँ
मेरो हातबाट
जब पनि उसले लौरो लिएर हिँड्छ, गाडी ड्राइभिङ आफै फुल
तर यहाँ कसैले घुस खान्न, कसैले केही गर्दैन, घुस नखाने सबै उनीहरूले त सबै नेपाल बनिहाल्छ नि।
सुन्नुभयो, मेरो हातले माओवादीलाई कति दिएँ होला, त्यो माओवादी ठुलो मान्छे मैले सुन्नु न, यता सुन्नु, मैले भन्नु लागेको कुरो,
अनि माओवादी सामावादी काङ्ग्रेस सबै छोडिदिनु क्या, किनभने नेपालमा त्यस्तो दलै छैन कि त्यस्तो घुस नखाने कुनै नगर्ने।
म जहाँ मैले काम गरेँ नि, त्यहाँ मैले हरेक कार्यालयमा जाँदा सामाजिक घुस नखाएको, घुस नदिएको कुनै ठाउँमा देखाउन काम गर्ने।
होइन घुस मैले खान्छु क्या, खानै पर्छ क्या, खान मन लाउँछ, किनभने मेरो अवस्थै छैन,
किनभने खाना
परिपाटी त्यस्तो बस्यो कि
परिपाटी त्यति छ के, त्यो नियमै त्यस्तो हुन पऱ्यो क्या, नियम त्यस्तो भएपछि घुसै खानै पर्दैन।
तपाईँ घुस नखाने भने टिक्न पनि सक्नुहुन्न क्या त्यो ठाउँमा।
समाजलाई बिगार्ने होइन यो, टिचरलाई होइन यो, मेरो हिसाबले।
हामी त बाध्यतामा परिन्छ कि, हामीले बिगार्ने होइन, हामी बाध्यता हो पर्ने।
यदि राम्रो महिलाहरूले राम्रो गर्छ भने, टिचर राम्रो गर्छ भने उसले मिल्ने भने उसले अगाडि बढिदिने हो।
मलाई चाहियो नि त डकुमेन्ट, अनि हामीलाई डकुमेन्ट चाहिएको छ, बाध्यता होइन।
एकदम
के हुन्छ अब।
त्यो
नेपालबाट अस्ति आएर युरोपको परिवेश एक महिनामा सम्पूर्ण उल्था गरिदिए। हामीले के उल्टा गरिदियो, एक महिनामा 28 दिनमा पुरै उल्टा गरिदियो उसले।
हो नि, उनले उल्टा गरिदिए। अँ,
महाभारत पढेपछि सर्लक्क कहाँ हेर्छ,
युरोप यस्तो रहेछ, युरोपमा यस्तो थियो, आशा राखिएको थियो होइन।
केही नै रहेछ भन्ने कुरो होइन, बार लागेको
सबभन्दा नेपालमा कानुन राम्रो होस्, घुस खानै पर्दैन, के गर्नै पर्दैन, आनन्द गर्नु।
खाना आउनुभन्दा 3-4 वर्ष अगाडि म जे जे जस्तो जस्तो सपना देखेँ नि स्कुलको त्यो डाँडा काँडामा तपाईँ भ्यालेन्सिया हेर्नुभयो कि हेर्नु भएन?
कानुन चाहिँ जरुरी
म गएँ।
म भ्यालेन्सियामा जहाँ जहाँ गएँ नि त्यस्तै त्यस्तै बाटो देखेँ कि मलाई अचम्म लाग्यो, कस्तो सपना र विपनासँगै मिलिआयो
कडा कानुन हुनु, ट्याक्स मान्छेले ट्याक्स गरी ट्याक्स तिर्यो, घर बेच्ने घर तिर्यो, जग्गा ट्याक्स तिर्यो, सबै इन्कम हुन्छ।
संयोग। दुईवटा देशमा गइयो, बसेको उहाँ स्कुलमा 2.5 महिना कति, यहाँ त वर्षौँ बसियो भने 4 वर्ष मलाई बसियो।
अब यहाँ काम गरेर भए पनि 150 तिर्नुपर्छ। उहाँ 20 लाख खाने उयो तिर्दैन। नेपालमा कहिले पनि सुध्रिन्न के।
सुध्रिन्छ।
अनि नेपालको नेताहरूले त आधी खायो भइहाल्यो।
हामी के गर्ने मान्छे बाहिर आउँछौँ,
यस्तो हुन्छ क्या, यस्तो हुन्छ। सबभन्दा बढी त राजनीति गर्न हुन्न नेपालमा होइन।
सुन्नुभयो?
राजनीति नगरिकन
त्यसपछि अनि जनताले पनि बुझ्नुपर्छ कि धेरै समय मिहिनेत गर्नुपर्छ।
फेरि धेरै वर्गीयमा बाँडे,
यस्तो भन्दा फेरि जुन छ नि जग्गा एउटा काम गर्ने जस वातावरण छ नि, जस्तो बेल्जियमकै केसमा हेर्ने भने त्यहाँ सरकार छैन कि, अब हाम्रो नेपाल जस्तै छ त्यहाँ पनि।
हरेकले
तर त्यहाँ के छ भने जुन कानुनले यसरी मान्छेलाई बाँधेको छ कि त्यहाँ कर्मचारीलाई उनीहरूको त्यहाँ कुनै पनि तपाईँ प्रक्रियामा गएको काम रोक्दै रोक्दैन कि, सबैलाई समान छ काम।
कानुनले बाँधे। हाम्रा नेपालमा के हुन्छ भने जसो सरकार जाँदा कानुनै फेरिने अरे के, कानुन नेपालको एउटै कानुन हुनु पऱ्यो के, कानुन एउटै हुनु पऱ्यो। एउटा कानुन नभएपछि जुन सरकार आए पनि केही पनि मतलब हुन्न, सिस्टमै
सिस्टम तरिका
अब त्यहाँ लगभग नेपालको जति वर्ष भयो सरकार नभए त्यहाँ पनि त्यति वर्ष छ, काम चलाउ
छैन।
बिहान म 7 बजे 7:30 बजे उठ्नुपर्छ।
सरकारले काम चलाइरहेछ। त्यहाँका कर्मचारीहरू यस्ता छन् तपाईँ
किन सिस्टम छ नि।
ल शुभयात्रा।
सिस्टममा आउनुहोस्,
अब यहाँ मान्छे यहाँ कि यहाँ पोर्टुगल त्यसै आएछ, त्यसै बसेको छ,
ल काठमाडौँको अब यतापट्टि त्यहाँको स्थिति कस्तो
आज
यहाँ हामी बन्दमा
आउनु होला,
अँ
छैनौँ हामी।
फेसबुकमा हाल्दै गर्नु होला, नबिर्सनु होला,
स्वभाव हुन्छ तपाईँ ट्याक्स गर्नुहुन्न, तपाईँ
हुन्छ हुन्छ।
काम ल
कार्ड लिनुहुन्न, हरेक कुरा
नबिर्सनु होला।
काम नगरे रिनुहुन्न, काम नगरे खान पाइन्न,
ल भोलि बिहानै हो काममा।
बिहान 7 बजे म 7:30 बजे उठ्छु।
हिँड्न पाइन्न, डुल्न पाइन्न।
यस।
तर तपाईँ आवाज सुनेर म यहाँभित्र आएको अहिले
यस्तो बन्धन नपरेका मान्छेले यहाँ
ए
संजोग भयो।
बसेका
एउटा के छ
अँ
कति वर्ष जाने भयो तपाईँ?
भने
45।
नेपालमा कानुन छैन कि,
पहिला दिन होइन कि कति
छैन
कानुनै
आएको,
तपाईँ
चल्नु,
विदेश आएको कति महिना बसी जानु, कति वर्ष बसी जानुभयो?
सबै कानुन चल्नु कि।
2.5 वर्ष, 2.5 वर्ष बढी।
मभन्दा धेरै चाँडै, म त 3.5 वर्षपछि बल्ल गएको।
ए
म साथमा तपाईँहरू म सबसे अलिक 2-3 महिना अगाडि होइन म आएको, यसमा उमा आएको, म सेप्टेम्बरमा आएको, तपाईँ अलि पछि आउनुभयो। म फर्केर आएपछि यहाँ अनि भेट भएको, डिसेम्बरमा भेट भएको तपाईँ र होइन।
भान्सामा त कुण्डलीभन्दा माथि त पऱ्यो नि होइन?
मालिकामा कुडोले माथि पऱ्यो। साथी त्यस्तै मिलेछ भने तपाईँको आफ्नो जस्तै साथी गएछ भने ध्यान जानु होला। त्यहाँ मेघनाथ भन्ने चिनिन्छ, मेरो यहाँ
त्यो व्यक्तिगत
अनि बाबुराम
मोहन हो है, मेरो नाम धेरै छ, तर
कुरो भयो देशको स्थिति।
हुन्छ हुन्छ, कन्ट्याक्ट गरौँला नि त।
मेघनाथ हो साथी, मेरो नाम त्यही हो।
बाबुरामजी, तपाईँ एउटा चाहिँ पोर्तुगल पनि एउटा पत्रकार बन्धु हुनुहुन्छ र अब यहाँको विशेष नेपालीहरूको अहिलेको जुन परिवेश छ त्यसको बारेमा के भन्नुहुन्छ र नेपालमा गइसकेपछि नेपालका साथीहरूलाई पनि युरोपको बारेमा कस्तो सन्देश दिनुहुन्छ?
युरोप भनेको व्यापक रूपमा चर्चा छ नेपालमा होइन, र विकसित देश भनेको छन् युरोपमा, युरोप भन्छ। अब देशमा पनि विश्वमै चर्चित देशहरू छन् युरोपमा होइन। अब जति हामीले सोचिएको हुन्छ त्यहाँको युरोप भनेको साधारण तरिकाले मिहिनेत गरेर युरोप गएको रहेनछ होइन। यहाँ मिहिनेत गर्ने मान्छेहरू यति कडा मिहिनेत गर्छन् कि यति कडासम्म परिश्रम गर्छन् यहाँ मान्छेहरूले होइन। त्यो हामीले पढेपछि मात्रै थाहा भयो कि हामीले जुन व्यवसाय गरिन्छ त्यो व्यवसायलाई हामीले न कहिले सरसफाइतिर लाग्यो, न कहिले पवित्रतिर लाग्यो होइन, न कहिले त्यसमा अब दर्ताका कुराहरू हुन्छन् होइन। अनि त्यस्तै अब त्यसमा अब चाहिनुपर्ने अब गुणस्तरका कुराहरू हुन्छन्, ती कुराहरूतिर कहिल्यै पनि ख्याल गरिएन कि हामीले होइन। त्यसले गर्दा नि हाम्रो व्यवसायहरू फस्टाउन सक्दैनौँ होइन। यहाँ व्यवसाय हामीले हेऱ्यौँ, हामीले काम गर्छौँ होइन, जति कति मिहिनेत गरिरहेका हुन्छ, रजिस्टरका कुराहरू हुन्छन्, दर्ताका कुराहरू हुन्छन्, सरसफाइका कुराहरू हुन्छन् होइन। त्यसमा पनि हामीले पनि मलाई लाग्छ कस्तो हुन्छ भने हामी नेपालमा गइदियो भने यो अनुभवहरू प्रयोगमा लिन्छ।
जस कानुन चाहिएको।
प्रयोगमा ल्याइन्छ, त्यसमा अब राम्रो वातावरण होइन।
अनि नेपालमा भन्दा बढी पोर्चुगलमा यी संस्थागत पार्टीहरू म्याक्सिमम् उम्रेको, यसको लागि के कस्तो हुन्छ तपाईँको
यो चाहिँ त राम्रो होइन, आफ्नो उसलाई बल चाहिने भएर होइन। यो नेपाली संस्कार नेपाली संस्कार
यो पदकै खेती हो, अर्कै होइन।
अनि
नेपाली संस्कारमै भिजिएको यो वातावरण हुनाले त्यो भयो होइन।
तपाईँहरूले यसको आवाजहरू किन निकाल्नुहुन्न बेला बेला?
उनीहरू आवाज निकाल्छौँ पनि के गर्नु सर हामीले उनीहरूको मौलिक
होइन, तपाईँ पत्रकार एउटा बन्धु भएको नाताले
उनीहरूको आफ्नो स्वतन्त्र अधिकार हुन्छ, सबै हुन्छ होइन।
मौलिक कुराहरू मौलिक कुराहरू हुन् होइन, गर्न पाउँछन् होइन। विरोध गर्ने कुरो हुँदैन होइन, विरोध गर्ने कुरो हुँदैन।
मिडियामा त राख्न सक्नुहुन्छ नि। यस्तो नगरौँ साथीहरू, होइन? विभिन्न नेपालमा जसरी राजनीतिक परिवेश बिग्रेको कारणै त्यही हो, धेरै पार्टीहरू भएर, होइन?
होइन
त्यस्तै युरोपमा हामी सबै कमाउन भनेर आएको हो, होइन?
भारतीय संस्था हेर्ने संस्था भयो, भारतीय संस्था भयो भने ठिक हुन्थ्यो कि
तर एउटा सङ्गठित रूपले नारायण खिचेको त्योभन्दा बढी विकल्पका पार्टी सङ्गठनहरू राम्रो कुरो होइन।
होइन भाइ। जस्तै यहाँ सान्तोसको एउटा मेम्बर जस्तो त्यसको चाहिँ हेड चाहिँ अब उहाँ हो नि, त्यो भयो भने ठिक हुन्छ।
राम्रो होइन। राजनीतिक सङ्गठन छन्, राजनीतिक सङ्गठन छन्, अनेक जातीय सङ्गठनहरू छन् होइन,
यो विषयमा गहन रूपले कसरी लिनु भएको छ अरूले?
ल है, म 3 बज्यो, म मात्र मैले 4 घन्टा कुद्नुभयो अब।
क्षेत्रीय सङ्गठनहरू छन्, क्षेत्रीय सङ्गठनहरू छन्। यिनीहरू चाहिँ राम्रो चाहिँ होइन। नयाँ आउनेहरूलाई अल्मलिन वातावरण हो क्या, नयाँ आउनेहरूले के गर्ने कसो गर्ने हुन्छ।
ल त बाबुरामजी, ल शुभ यात्रा, ल राम्रै पुग्नु होला, ल हामीलाई सम्झिरहनु होला।
हवस् त, धन्यवाद। अँ अँ
अनि यसो बागलुङतिरको भयो भने बागलुङको त धौलागिरीको चाहिँ सम्झना त रहिरहन्छ मलाई, याद आउँछ कालीको सेरोफेरो
अनि
अँ फोटा फोटाहरू खिच्न हाल्नु नि त।
होइन, मालिका कालिकाको
ल अरू सबै ठिकै छ।
अपलोड गर्नु नबिर्सिनु होला।
पत्रकारहरूसित भेट्नु भएको छ भने पोर्तुगलको चाहिँ सबै कुरा सुनाइदिनु होला, यथार्थ बताइदिनु होला।
अँ अँ
र नेपालमा कानुन चाहिँ दह्रो चाहियो, यता यो फितलो भएर भएन, घुसखोरीहरू भएन, नेताहरू कमजोरी भयो, सबै भनिदिनु होला।
ल ल ल ल, पत्रकारहरूलाई सबै त्यही भन्ने।
पत्रकारलाई चाहिँ त्यही भनिदिनु